चितवनको भरतपुरमा बडादशैं जुत्ता चप्पल मेला 2081 सुरु भएको छ। चितवन उद्योग संघको आयोजनामा चितवन प्रदर्शनी केन्द्रमा असोज 1 गतेदेखि आगामी असोज 24 गतेसम्मका लागि जुत्ता चप्पल मेला सुरु गरिएको हो। मेलाको उद्घाटन बागमती प्रदेश उद्योग वाणिज्य भूमि व्यवस्था तथा प्रशासन मन्त्री सुकमाया तमाङले गर्नुभएको हो। मेलाको उद्घाटन गर्दै मन्त्री तमाङले नेपालीहरूको हस्तकलाद्वारा निर्मित सामग्रीहरू स्वदेशमै उत्पादित गर्ने, स्वदेशमै प्रयोग गर्न सक्ने, यहाँ पूर्ति गरेर विदेशमा समेत निर्यात गर्न सक्ने अभिप्रायले सञ्चालन भएको मेला भव्यतापूर्वक सफलताको शुभकामना व्यक्त गर्नुभयो। स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले पर्व मेला 2081 अन्तर्गत जुत्ता चप्पल व्यापार मेला आयोजना गरिएको सह आयोजक संस्था बेस ग्लोबल प्रालीका अध्यक्ष होमनाथ उपाध्यायले बताउनुभयो। मेला बिहान 9 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन हुनेछ। मेलामा 8 कम्पनीका 3000 भन्दा बढी मोडलका जुत्ता चप्पल एकै ठाउँमा पाउन सकिनेछ। नेपालमा उत्पादित जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरू लेडिज, जेन्ट्स, बच्चा सबैलाई समेटिने गरी आकर्षक छुटमा खरिद गर्न सकिनेछ। मेलामा 35,000 जोर जुत्ता चप्पलको बिक्री हुने र 2 करोडको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। त्यस्तै मेलामा करिब 1,50,000ले अवलोकन गर्ने अनुमान गरिएको छ। प्रत्येक दिन जुत्ता चप्पल खरिद गर्ने ग्राहकहरूलाई कुपनको व्यवस्था गरिनेछ। जुत्ता चप्पल खरिदमा 15 देखि 50% छुटको समेत व्यवस्था गरिएको छ। साथै मेला अन्तर्गत असोज 21 गते लक्की ड्र मार्फत खोलिने कुपनहरू मध्येबाट एकजनालाई 25,000 बराबरको खसी उपहार प्रदान गरिनेछ। मेलामा जुत्ता चप्पल खरिद गर्ने ग्राहकहरूले चितवन फुटवेयर एक्सपोको फेसबुक पेजलाई लाइक सेयर गरेमा तुरन्त 2% क्यासब्याक समेत प्राप्त गर्न सक्नेछन्। नेपाली जुत्ता चप्पल तथा छालाजन्य वस्तु उद्योगहरूले देशको उद्यमशीलता र अर्थतन्त्रमा महत्वपूर्ण हिस्सा ओगटेको सन्दर्भमा स्वदेशी उत्पादन प्रयोगका लागि आम जनतालाई सकारात्मक सन्देश दिन बडादशैं जुत्ता चप्पल मेला 2081 सहयोगी हुने अपेक्षा गरिएको छ। उक्त प्रदर्शनी हलमा विगत 2 वर्षदेखि चाडपर्वलाई लक्षित गरेर जुत्ता चप्पल मेला आयोजना हुँदै आएको छ। मेलामा रनसुज, भेनस, क्रसरोड, सुजल्यान्ड, बीएफ डियर हिल, शिखर, फर्स्टवाक र हाई लाइफ ब्रान्डको 3000 बढी मोडलका जुत्ता चप्पल उपलब्ध रहनेछन्।